आज हामी संगठन र यसको उद्देश्य, नेपालको संगठन संरचना सम्बन्धी चर्चा गर्छौँ। यसभन्दा पहिला हामीले संगठन के हो बुझ्नु पर्यो। यसको लागि यहाँ केही बुँदाहरू रहेको छ, जस्तै व्यक्तिहरूको उद्देश्यमूलक र कार्यमूलक समूह नै संगठन हो। यसमा मुख्य गरी समूह, साझा उद्देश्य र सामूहिक योगदान हुने गर्दछ। अर्को संकुचित अर्थमा संगठनलाई संरचनाको रूपमा लिइन्थ्यो भने बृहत अर्थमा संगठनलाई कार्यमूलक रूपमा हेरिन्छ। संगठनको सुरुवात मानव समुदायको विकाससँगै भएको हो। सामान्य अर्थमा दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिली सामूहिक उद्देश्य प्राप्तिका निम्ति उपलब्ध वित्तीय एवं भौतिक साधनहरूको परिचालन गर्ने माध्यमलाई संगठन भनिन्छ। अर्को शब्दमा कुनै पनि वस्तु तथा सेवाको उत्पादनका निमित्त आवश्यक वित्तीय, भौतिक र मानवीय स्रोतहरूको विधि सम्मत परिचालन गर्ने व्यवस्थित माध्यम नै संगठन हो। तथापि संगठन हुनु निर्धारित उद्देश्य प्राप्ति र उपलब्ध स्रोत परिचालनका लागि वैधानिक अधिकार हो र सो प्रयोगका लागि आवश्यक संरचना पनि आवश्यक पर्दछ। तसर्थ संगठन सामूहिक उद्देश्य बोकेको एउटा सिङ्गो प्रणाली हो, जसको प्राप्तिका निमित्त उत्पादनका अन्य साधनहरू विधिसम्मत रूपमा परिचालन गरिन्छ। र यस्तै गरी अरू अरू पनि संगठनको बारेमा रहेको छ। यहाँ विभिन्न विद्वानहरूद्वारा परिभाषित गरेको परिभाषाहरू रहेको छ संगठनको। Organization is the form of every human association for the attainment of a common purpose. अब संगठन एउटा यस्तो संस्था हो जसले एउटा पर्पजको लागि सबैजना मिलेर काम गर्नुपर्छ। त्यस्तै यहाँ रहेको छ, संगठन भनेको दुई वा दुईभन्दा बढी मानिसहरू संलग्न, सम्बन्धित, समन्वित सामाजिक एकाइ हो जो सामान्य लक्ष्य प्राप्तिका लागि अपेक्षाकृत निरन्तर कार्य गर्दछ। अब संगठन भनेको दुई वा दुईभन्दा माथि बढी मानिसहरूको संलग्न भई सामाजिक एकाइको लागि सामान्य लक्ष्य प्राप्त गर्न अपेक्षाकृत निरन्तर कार्य हो। अत अन्तमा छ, संगठन एउटा गतिशील प्रक्रिया र व्यवस्थापकीय क्रियाकलाप हो जुन मानिसहरूलाई एक आपसमा सँगै ल्याई संगठनको साझा उद्देश्य हासिल गर्न मानिसहरू एक आपसमा आबद्ध हुन्छन्। यहाँ संगठनका विशेषताहरू रहेको छ। यस संरचना र प्रक्रिया दुवै हो। यो के हो त? संरचना र प्रक्रिया दुवै हो। अर्को छ, यो दुई वा दुईभन्दा बढी मानिसहरूको समूह हो। यो एक खुला प्रणाली हो। यो उद्देश्य उन्मुख हुन्छ। यो एक मानवीय एवं कार्यमूलक संरचना हो। यो निर्दिष्ट संरचना मूल्य मान्यताबाट निर्देशित हुने गर्दछ। यो गतिशील प्रणाली हो। संगठनभित्र पद, जिम्मेवारी, काम, कर्तव्य र अधिकारको नियोजन निश्चित संरचना स्थापित भएको हुन्छ। सामूहिक उद्देश्य एवं कार्यको संयोजन हो। यो क्रियाकलाप र उद्देश्य बीचको सम्बन्ध हो। संगठन आन्तरिक र बाह्य दुवै वातावरणबाट प्रभावित हुन्छ। संगठनले लक्ष्य प्राप्ति नभएसम्म निरन्तरता प्राप्त गर्दछ। यो व्यवस्थापनको जननी हो। यहाँ संगठनका आवश्यक तत्त्वहरू रहेको छ, जस्तै उद्देश्य, पद सोपान, संरचना तथा स्वरूप, सिद्धान्त, सामूहिक भावना, नेतृत्व, प्रविधि, व्यवस्थापन, कार्य तथा कार्यक्षेत्र, मानवीय, वित्तीय एवं भौतिक स्रोत साधन, समन्वय प्रक्रिया, नियन्त्रण विधि, आन्तरिक तथा बाह्य सम्बन्ध, पृष्ठपोषण आदि रहेका छन्। यहाँ संगठनका सिद्धान्तहरू रहेको छ। कार्य विभाजन, अधिकार र उत्तरदायित्व, अनुशासन, आदेशको एकात्मकता, निर्देशनमा एकात्मकता, सार्वजनिक स्वार्थको सामु व्यक्तिगत स्वार्थको गौणता, कर्मचारीको पारिश्रमिक, केन्द्रीयकरण तथा विकेन्द्रीकरण, पदसोपान, व्यवस्थित पद्धति, क्षमता, कर्मचारीको पदावधिको स्थायित्व, प्रोत्साहन, उत्साह, क्षमता, ऐक्य भावना। यहाँ सङ्गठनको किसिम रहेको छ। मुख्य सङ्गठनका प्रकारहरू उल्लेख गरिएको छ। अब यहाँ सङ्गठनको क्लासिफिकेसन रहेको छ। यसलाई विभिन्न प्रकारले विभाजन गर्न सकिन्छ। जस्तै यहाँ पहिलोमा रहेको छ कार्य प्रकृतिको आधारमा यसलाई तीन किसिममा विभाजन गरिएको छ। रेखा सङ्गठन, रेखा तथा कर्मचारी सङ्गठन र कार्यात्मक सङ्गठन। त्यस्तै संरचना स्वरूप कार्य सम्पादनको आधारमा यसलाई चार भागमा विभाजन गरिएको छ। Vertical organization, flat organization, matrix organization र डम्बेल अर्गनाइजेसन। त्यस्तै मान्यताको आधारमा पनि यसलाई दुई किसिममा विभाजन गरिएको छ। औपचारिक सङ्गठन। अब औपचारिक सङ्गठनमा नियम कानुन पद्धति अनुसार दर्ता भई स्थापित भएका सङ्गठनलाई औपचारिक सङ्गठन भनिन्छ भने अर्को अनौपचारिक सङ्गठन छ। अनौपचारिक सङ्गठन दर्ता नभई स्वतस्फूर्त रूपमा निर्माण भएको हुन्छ। स्वामित्वको आधारमा यसलाई चार किसिममा विभाजन गरिएको छ, जुन सरकारी सङ्गठन, निजी सङ्गठन, सहकारी सङ्गठन र गैर सरकारी सङ्गठन हो। र त्यस्तै गरी भौगोलिक स्वरूपको आधारमा पनि यसलाई विभाजन गर्न सकिन्छ, जसमा स्थानीय सङ्गठन, जिल्ला स्तरीय सङ्गठन, प्रादेशिक सङ्गठन, राष्ट्रिय सङ्गठन, क्षेत्रीय सङ्गठन, अन्तर्राष्ट्रिय सङ्गठन। र उद्देश्य अनुसार सङ्गठनको वर्गीकरण पाँच भागमा विभाजन गरिएको छ, जुन व्यावसायिक सङ्गठन, सेवामुखी सङ्गठन, सार्वजनिक सङ्गठन, पेसागत सङ्गठन, राजनीतिक सङ्गठन आदि रहेका छन्। त्यसै गरी आकार तथा कार्य परिणामको आधारमा पनि यसलाई विभाजन गरेको छ, जसमा ठुलो सङ्गठन, मझौला सङ्गठन र साना सङ्गठन गरी तीन भागमा विभाजन गरिएको छ। यहाँ केही सङ्गठनहरूको वर्णन गरिएको छ, त्यो तपाईहरू राम्ररी पढेर नोट बनाउनुहोला। यहाँ पहिलो कार्य प्रकृतिको आधारमा विभाजन गरिएको सङ्गठनहरूको वर्णन गरिएको छ। रेखा सङ्गठन र अर्को छ रेखा तथा कर्मचारी सङ्गठन र अर्को छ कार्यात्मक सङ्गठन। त्यस्तै संरचना स्वरूपको आधारमा भर्टिकल अर्गनाइजेसन, फ्ल्याट अर्गनाइजेसन र मेट्रिक्स अर्गनाइजेसन र डम्बेल अर्गनाइजेसन। अब सङ्गठनको उद्देश्य र महत्त्वहरू रहेको छ यहाँ, जुन व्यवस्थापकीय कार्यकुशलता वृद्धि गर्नु, कार्य विशिष्टीकरणको प्रवर्धन गर्नु, काममा दोहोपनाको अन्त्य गर्न, समय र साधनको बचत गरी कार्य सम्पादनमा शीघ्रता ल्याउन, समन्वय तथा नियन्त्रण गर्न, मानव संसाधनको उच्चतम उपयोग गर्न, कार्यहरूमा एकरूपता ल्याउन, स्वतस्फूर्त र सामूहिक भावनाको विकास गर्न, सृजनशीलताको लागि प्रोत्साहन गर्न र समग्र सामाजिक सेवा प्रवाह र विकास निर्माणमा स्रोत साधनको उपयोग गरी प्रभावकारिता ल्याउन आदि। यहाँ सङ्गठनको प्रक्रिया रहेको छ, जुन संस्थाहरूको उद्देश्यहरू स्थापना गर्नु, उद्देश्य नीति नियमहरूको तर्जुमा गर्न सहयोग गर्नु, क्रियाकलापहरूको वर्गीकरण र पहिचान गर्नु, क्रियाकलापहरूको समूहीकरण गर्नु, अख्तियारको प्रत्यायोजन गर्नु, सङ्गठनको कार्य सम्पादन मूल्याङ्कन गर्नु आदि। यहाँ सङ्गठनको निर्माणका आधारहरू रहेको छ।
जसमा पहिलो रहेको छ उद्देश्य, व्यक्ति, प्रक्रिया र ठाउँ। यो 4P हो। P4 यहाँ तल रहेको छ। लुथर गुलिकले P4 को अवधारणा अघि सारेका छन्, जुन देखाए बमोजिम रहेको छ र अन्य आधारहरू पनि रहेको छ, जसले सङ्गठनको स्वरूप, निर्णय गर्ने अधिकारी र सञ्चार प्रणालीको व्यवस्था, सङ्गठनको भित्री एवं बाहिरी सम्बन्ध, समन्वय प्रक्रिया, नियन्त्रण विधि, पृष्ठपोषण आदि। यहाँ केही प्रश्नहरू पनि राखिदिएको छु, तपाईहरू पढ्नुहोला। केही वैकल्पिक प्रश्नोत्तरहरू पनि रहेको छ।